नमस्कार, मेरो नाम प्रकृति लिम्बू। म कक्षा 9 सेक्रेड हार्ट इङ्ग्लिस स्कुलमा पढ्छु। म अहिले स्कुल एरिना टेलिभिजनले आयोजना गरेको स्कुल आइडल कम्पिटिसनमा टप 10मा छु।
मात्र ताली बजाउन सकिँदैन, रङ बिना केही कुरा रङ्गाउन सकिँदैन। हो एक हातले मात्र ताली बजाउन सकिँदैन, रङ बिना केही कुरा रङ्गाउन सकिँदैन। माया गर्ने भए आऊ, मर्नभरिमै माया गरौँ, कि त दुवैसँगै बाँचौँ, कि त दुवैसँगै मरौँ, कि त सँगै मरौँ। तिमी मालिक भन्छौ भने मलाई दासी ठान्छौ भने, तिमी मालिक भन्छौ भने मलाई दासी ठान्छौ भने, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार, तिमीसँग हुँदैन हुँदैन प्यार।
म बिहानै 5 बजी उठ्छु र 5 बजी उठेर ब्रसहरू गरेर फ्रेसअप भएर पढ्न बस्छु। साथीहरूसँग भेट हुन्छ, साथीहरू अनि पढ्छु 4:30 बजीसम्म।
माल पनि त ताक्नु पर्यो नि, होइन? नताइकन छोडिदियो भने त अर्कातिर ज्याला। लोक बाजा भनेको के हो?
लोक बाजा भनेको हाम्रो समाजका मानिसहरूले आफैमा कुनै आधुनिक कुरा, कुनै आधुनिक तक्निकीहरू बिना बनाइएको बाजा हो।
वैज्ञानिक तकनिकीहरूको प्रयोग नगरिकन घराइसी व्यवहारमा आवश्यक पर्दा आफै निर्माण गरिएको, जस्तै
जस्तै पात बाजा, सुसेली बाजा।
पात बाजा, सुसेला बाजा। सबैको मुखमा झुन्डिएको गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। प्रकृति, तिमीलाई एक लाइन गाउन आउँछ?
नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। ऊ मेरो साथी अस्मिता परियार, हामी सँगै क्लासमा पढ्छौँ। आज हामी गीत गाउन गइरहेको छौँ। मेरो घुर्की सुनिदिने तिमी नै त छौ नि, मरिसाउँदा फकाउने तिमी नै त हौ नि, तिमी टाढा हुँदा दुख्छ यो मन, तिमी नै नभए बाँच्छु कसरी भन। 4:30 बजी घर आएर एकछिन खाजा खान्छु अनि 15 आधी घन्टा जति बसेर अनि म्युजिक सिक्न थाल्छु। रे ग म प ध नि सा सा नि ध प म ग रे सा आ आ आ आ आ सा रे ग म प।
आधी घन्टा एक घन्टा जति म्युजिक सिकेर फेरि पढ्न बस्छु, होमवर्क गर्छु, त्यतिर खाना खान्छु मम्मीसँग। अनि कहिलेकाहीँ टिभी हेर्छु, तर धेरै प्रायः जसो चाहिँ टिभी हेर्न भ्याउँदिनँ होमवर्क धेरै भएको कारणले। अनि 9:30 बजीतिर सुत्छु। स्कुल आइडलमा आउनुभन्दा अगाडि चाहिँ म गीत गाउन एकदम मान्छेहरूको अगाडि भिडमा गाउन सक्दिनँ थिएँ, डर लाग्थ्यो मलाई र मेरो कन्फिडेन्स थिएन त्यति मान्छेहरूको अगाडि गाउन। मेरो मम्मीलाई चाहिँ मलाई मान्छेहरूको अगाडि बोल्न सकुन् भन्ने, मलाई मान्छेहरूको अगाडि बोल्न नडराउन् भनेर मलाई सङ्गीत हालिदिनु भएको थियो। त्यसैले 6 क्लासमा मम्मीले मलाई सङ्गीत जोइन गरिदिनु भएको थियो।
नमस्कार, मेरो नाम मनमाया तामाङ लिम्बू हो है। मेरा प्रकृतिको बाबाको नाम चाहिँ अमरबहादुर लिम्बू हो है। हाम्रो घर चाहिँ सिंहदेवी खाइबा मोरङ हो है। अनि म चाहिँ अहिले हाल इटरी बस्छु। अनि प्रकृतिको बाबासँग मेरो जे होस् 50 सालमा, 50 साल होइन 51 साल फागुन 9 गते बिहा भएको थियो। अनि फर्स्ट मेरो यता अब होइन अब एउटा बच्चा जन्मेको थियो, त्यसपछि त्यो पनि खस्यो। त्यस पछाडि प्रकृतिको बाबा 53 सालमा विदेश जानुभयो होइन, 57 सालमा आउनुभयो। 57 सालसम्म अवधिसम्म मैले त्यतिखेर मलेसियामा इलिगल थियो है। इलिगलमा बस्दाखेरि अब कति अब त्यत्रो 4-5 वर्षसम्म म अब उसैलाई पर्खेर एउटा फोनको भरमा मात्रै म बसेँ, बाँचेँ है, बाँचेँ बसेँ। र पछिबाट आउनुभयो। आउँदा पनि खासै त्यस्तो उ त भएन है, जे होस् हुनुपर्ने अब भनिन्छ नि, अब विदेश गएको मान्छे कमाउनु गएको मान्छे होइन, नकमाए पनि मान्छे नै आउनुभयो, खुसी लाग्यो है। अनि 57 सालमा एउटा बच्चा भएको थियो, त्यस पनि खस्यो। अनि 58 साल 59मा बाबै खस्नुभयो, 60 सालमा प्रकृति जन्मियो है। त्यसपछि मसँग भने प्रपर्टी भन्ने केही थिएन होइन, कति सङ्घर्ष गरेँ, कति उयो गरेँ, कति दुःख गरेँ। सबैभन्दा दुःखको क्षण भन्ने मलाई एक ठाउँको याद आउँछ है। त्यो ठाउँमा जुन ठाउँमा राजारानी छोरा मान्छेले नगर्ने काम मैले गरेँ, त्यो ठाउँमा मैले गएर होइन अब कसरी पैसा कमाउँ, कसरी के गरौँ, कसरी कसो गरौँ, के गरौँ कसो गरौँ भन्ने मलाई एकदम राति निन्द्रा लाग्थ्यो। ऋणहरू परेको थियो, प्रकृतिको दिदीहरू खसेको थियो होइन, मलाई ऋणै ऋण थियो। र मैले कसरी छिटो पैसा कमिन्छ भन्ने मान्छेहरूसँग म त्यही मात्रै सोध्थेँ। अनि उनीहरूले मलाई व्यापारहरू देखायो, सिकायो। मैले छिट्टो पैसा कमिने भन्ने मैले एउटा माछा व्यापार गरेँ है। त्यो माछाबाट मैले राजारानीमा लगेर बेचेँ। एक दिन बेच्दाखेरि मलाई काटेर दिनु भन्यो त्यो मान्छेले। मैले सिँगो सिँगै बेच्थेँ, तर मैले त्यति त्यस्तै अवस्था परेर मैले काट्नु पऱ्यो। त्यो काट्दाखेरि मलाई माछाको छिल्काले पानी लाग्यो। त्यो देखेर म घोटेर रुएँ। कस्तो भयो जब कि छोरा मान्छेले गर्नुपर्ने काम मैले आइमाई मान्छेले गरेँ। त्यसरी मलाई कस्तो नराम्रो क्षण त्यतिखेरको दुःखको क्षण लाग्यो। प्रकृति त्यतिखेर मैले पाहाडमै छोडेर आएको थिएँ प्रकृतिलाई। पछिबाट म 62-61 सालमा म इटरी आएँ। इटरी आएपछि मैले पछिबाट प्रकृतिलाई पनि लिएर आएँ। लिएर आएपछि अनि सानसानो होटल गरेँ। होटल गरे पछाडि अनि अहिले प्रकृतिलाई सेकेन्ड हार्टमा मैले हालेँ होइन। हालेपछि पढ्दै गयो, राम्रो हुँदै गयो। अनि त्यस्तै त्यस्तै भयो है। अब कोही कोही बेला त अब याद त आउँछ नि। अब कति 45-46 सालदेखि अब उहाँसँग अब त्यस्तो अब घनिष्ठ अब भएको थियो होइन। अब 51 सालमा बिहा, 7-8 वर्ष उहाँले पर्खिनु भयो मलाई। मैले त्यस अवधिमा मैले धेरै कुराहरू सिकेँ। र पछि 51 सालमा बिहा भयो। बिहा भए पछाडि पनि अब त्यस्तै त्यस्तैहरू बाधा बिन्दाहरू आइलाग्यो। अनि अहिले जे होस् अब सेम टु सेम अब बाबा जस्तै छ प्रकृतिको आनी बानी। अनि बाबालाई सम्झेर प्रकृतिलाई सम्झेर अनि मेरो सबै संसारै प्रकृति रहेछ भन्ने मलाई याद आउँछ होइन, खुसी लाग्छ। अहिले पनि मेरो छन त होइन बाँसको व्यापार छ। अब कोही कोही बेला म राति 8 बजे 9 बजे बाँस लिएर आउँछु होइन। अब छोरा मान्छेले गर्ने काम मैले अब गरेर गइरहेको छु। अब त्यस्तो लाग्दैन, अब त्यस्तो नलागे पनि अब गइरहेको छु। हेरौँ अब कहाँसम्म पुगिने हो होइन। मलाई सानो पनि यसको स्वभावहरू व्यवहारहरू देख्दाखेरि होइन यसले अब गर्छ जस्तो लाग्थ्यो पहिलादेखि नै।
सङ्गीत जोड्न मैले स्कुल आइडलमा आउने मौका पाएँ 8 क्लासमा मङ्सिरतिर। अनि स्कुल आइडलमा आएदेखि चाहिँ मेरो सबैभन्दा चेन्ज भएको भने चाहिँ मेरो कन्फिडेन्स अलिक डेभलप भएको छ सिङ्गिङमा। अनि म मानिसहरूको पहिला पहिला एकदम नर्भस हुन्थेँ, झट्ट मान्छेले भन्ने बित्तिकै म गाउन सक्दिनँ थिएँ। तर अहिले स्कुल आइडलको अहिलेसम्मको जुन यो यात्रा छ अहिलेसम्मको मेरो कन्फिडेन्स एकदम डेभलप भएको छ, मानिसहरूको अगाडि म गाउन सक्छु। र अनि स्कुल आइडलबाट मैले धेरै कुरा पनि सिक्न सकिरहेको छु, धेरै कुरा सिक्न पाएको छु। र धेरै जसो मलाई पुष्कर सरले चाहिँ नमस्कार र नमस्तेको बिचको चाहिँ मलाई डिफ्रेन्स छुट्याउन सिकाउनु भएको छ। नमस्ते भनेको यति गरेर गरिन्छ होइन, नमस्कार भनेको चाहिँ ठुलो मान्छेलाई यस्तो झुकेर गरिन्छ भन्ने कुरा चाहिँ मैले कहिले बिर्सेको छैन, उहाँबाट सिकेको छु। अनि उहाँले एउटा कुरा अझ अर्को पनि सिकाउनु भएको छ, स्टेज जानुभन्दा अगाडि चाहिँ अगाडिको त्यो स्टेजको हुन्छ नि त्यो स्टेप हो, त्यहाँ ढोकेर जानु होइन, अनि त्यहाँ अगाडि पुगिसकेपछि नि फेरि एकचोटि ढोक्नु भन्नुभएको थियो, त्यो कुरा सिकाउनु भएको थियो। मैले पुष्कर सरबाट पनि धेरै कुरा सिकेको छु। उहाँले मलाई डिसिप्लिनको बारेमा, अनुशासनको बारेमा पनि सिकाउनु भएको छ। फर्स्टचोटि अडिसन दिन जाँदाखेरि उहाँले सिकाउनु भएको कुराहरू सधैँ याद राख्नेछु। अनि स्कुल आइडलमा आएदेखि मेरो गीतहरू म पहिला स्कुल आइडल आउनुभन्दा अगाडि चाहिँ म गीतहरू पुरानो गीतहरू प्रायः जसो गाउँदिनँ थिएँ, नयाँ नयाँ गीतहरू गाउँथेँ। तर यहाँ आएदेखि चाहिँ म सबै टाइपको गीतहरू भनौँ न, पुरानो गीतहरूमा कस्तो गीतहरूसँग मेरो स्वर मिल्ने रहेछ भन्ने पनि त्यो पनि जानेँ, थाहा पाएँ। अनि पुरानो गीतहरू पनि म अनि अहिले गाउन जानिरहेको छु। यो स्कुल आइडलमा आएदेखि मौका पाएको छु। मलाई यो स्कुल आइडल आउन अवसर चाहिँ प्रिन्सिपल सरले दिनुभएको हो। प्रिन्सिपल सरले मलाई सोध्नुभयो, तिमी जान चाहन्छौ कि चाहन्नौ स्कुल आइडलमा भनेर। अनि मैले जान चाहन्छु भनेर मैले प्रिन्सिपल सरबाट चाहिँ यो अवसर पाएँ। उहाँले मलाई सोध्नुभयो।
नमस्कार, म Dikkumar Tamang, principal, Sacred Heart School Itahari 6। म आज हाम्रा एकजना विद्यार्थी प्रकृति लिम्बू, जो स्कुल आइडल टप 10मा परेकी छिन्। प्रकृति लिम्बू हाम्रो विद्यालयको कक्षा 9मा अध्ययनरत विद्यार्थी हुन् र यी विद्यार्थी अत्यन्तै अनुशासित विद्यार्थी हुन् र पढाइमा पनि एकदमै अब्बल छिन्। समग्र विद्यार्थीमा हेर्दाखेरि उनको पढाइ पनि अत्यन्तै राम्रो छ र यी विद्यार्थीले अतिरिक्त क्रियाकलापहरूमा, विभिन्न किसिमको अतिरिक्त क्रियाकलापमा पनि रुचि राख्ने गर्दछन्। त्यसमा पनि सबभन्दा बढी उनको रुचि भनेको गायनमा नै हो। उनी सानै कक्षादेखि नै गायनमा धेरै रुचि राख्ने विद्यार्थी हुन् र अहिले विद्यालयमा भइरहेको सङ्गीत कक्षामा पनि उनी सहभागी छन् र बाहिर पनि, विद्यालयदेखि बाहिर पनि सङ्गीतको कक्षाहरू लिइरहेकै विद्यार्थी हुन्। यिनले विद्यालय आइडलमा भाग लिएदेखि नै विद्यालयलाई सकेसम्म यिनलाई हामीले सपोर्ट सहयोग गरेर आइरहेकै छौँ र यो पछिल्लो चरणमा अब टप 10मा जो नानी आइरहेका छन्, यसको लागि विद्यालयले सक्नेसम्म सहयोग हामी प्रकृतिलाई गर्ने नै छौँ र हामी ज्यादै खुसी छौँ। हाम्रो विद्यालयको एकजना विद्यार्थीले एर्ना टेलिभिजनद्वारा आयोजना गरिएको यो जुन स्कुल आइडल कार्यक्रम छ, यो कार्यक्रममा धेरै विद्यार्थी ठुलो सङ्ख्याबाट छानिँदै छानिँदै अहिले टप 10मा आउन सकेकोमा विद्यालयलाई गौरव लागेको छ र व्यक्तिगत रूपमा पनि म अब अन्तिम चरणमा रहने प्रतियोगिता स्कुल आइडलको टपमै परुन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र विद्यालय सिङ्गो परिवारको तर्फबाट बहिनीलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
This Sacred Heart English School. And Prakriti, in my idea, she is one genius student in her section. She reads in class 9B. She is not only one laborious student, one diligent student. She has participation in different co-curriculum activities also. I have presently heard that she has won her best singing competition and she could step over and manage, save her position in top tech.
top 10. And this is not only her glory, this is the glory of her English teachers also and the schools overall. I like this, and I want to say her that she will keep this up and she would stood first also. Okay, but I request her not to forget her study. The study is the main job for students, and others dancing, singing, playing, these are the extracurricular activities. Those supports only on their skill building. So with your extracurricular activities, you take your care and your practice and your study also. Both skills are very beneficial and very good merits to any students, not only one students. So I want to congratulate her to do her best in her coming futures. Telling this, I want to stop my speech.
अनि स्कुल आइडलमा फर्स्ट अडिसन देखि अहिलेसम्मको मेरो जर्नी एकदम राम्रो भएको छ होइन। स्कुल आइडलमा होइन मलाई यो दमदार कम मसँग उयो मलाई अलिक डर खतरा लाग्ने भनेको प्रितम आचार्य हो भाइ, किनभने ऊ सानै छ तर उसले जुनै गीत पनि एकदम मैले जुनै गीत पनि उसले सहज तरिकाले होइन आफ्नो स्टाइल, उसको गाउने स्टाइलहरू मलाई पर्सनली मनपर्छ क्या उसको गाउने स्टाइल। अनि उसले जुनै गीत पनि अहिलेसम्म गाएको छ एकदम मजाले गाएको छ भनौँ न। जुनै गीत पनि साथीहरू मैले राम्रो बनाउन पाएँ। अनि स्कुल आइडलमा सबैभन्दा मलाई राम्रो साथी भनेर चाहिँ नमिता लाग्यो होइन। राम्रो नयाँ नयाँ साथीहरू पनि मैले बनाएँ, दिदी दादाहरू हुनुहुन्छ तर अलिक नमिल्ने भनेको नमिता। यो चाहिँ मैले इन एन्ड आउट गेममा पाएको थिएँ सानो क्लास हुँदा 2063 सालमा, कति क्लासमा त्यो चाहिँ मैले बिर्सेँ। अनि यो मैले स्पेलिङ कम्पिटिसनमा पाएको थिएँ 2069 6 क्लासमा थिएँ फर्स्ट प्राइज। अनि यो मैले क्लास 4मा पाएको थिएँ, यो पनि स्पेलिङ कन्टेस्टमै हो, सेकेन्ड पोजिसन यसमा चाहिँ, यसमा पनि सेकेन्ड, हजुर यो पनि सेकेन्ड पोजिसन 2068 भनेपछि म यो 5 क्लासमा थिएँ यतिखेर। अनि यो प्राइभेट एन्ड बोर्डिङ स्कुल, यो पनि स्पेलिङ कन्टेस्ट नै हो। अनि मैले यो चाहिँ यो 6 क्लासमा पाएको थिएँ, यो पनि 6 क्लासमा पाएको थिएँ। यो चाहिँ मैले स्पेलिङ कन्टेस्टमा पाएको थिएँ सानो 6 क्लासमा हुँदाखेरि फर्स्ट पोजिसनमा। अनि यो चाहिँ पढाइमा सेकेन्ड हुन्छ प्रायः जस्तै, त्यही भएर सेकेन्ड प्राइज पाएको थिएँ। तपाईँहरूकै माया र सहयोगले अहिले म टप 10मा पुग्न सफल भएको छु। हजुरहरूले नै मलाई धेरैभन्दा धेरै भोट गरेर अहिले म यो स्थानमा सफल भएको छु। यदि तपाईँहरू मलाई स्कुल आइडलको विजेता हेर्न चाहनुहुन्छ भने मलाई प्लिज धेरैभन्दा धेरै भोट गर्नुहोस्। म बाचा गर्छु तपाईँहरूलाई म आफ्नोबाट निराश बनाउँदिनँ। प्लिज मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला।
तिमी उता पाइला